दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज अपडेटमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन नेउपाने। सदाको चाहिँ आज पनि हामी उपस्थित भइसकेका छौँ। आज दिनभरिका मुख्य मुख्य खबरहरू लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आज दिनभरिका मुख्य मुख्य समाचार सुरु गरौँ। प्रधानमन्त्री प्रचण्डले संसदमा बहुमत पाएको प्रसङ्गबाट। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले प्रतिनिधि सभाबाट विश्वासको मत पाएका छन्। संविधानको धारा 76 को उपधारा 4 अनुसार प्रचण्डले आज संसदमा विश्वासको मत लिएका हुन्। प्रधानमन्त्री प्रचण्डका पक्षमा 268 जना सांसदले विश्वासको मत दिएका छन् भने राष्ट्रिय जनमोर्चाका चित्रबहादुर केसी र नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालले मात्र विपक्षीमा मतदान गरेका छन्। आजको बैठकमा 270 सांसद उपस्थित थिए भने नेकपा एमाले सहित विभिन्न 7 दल र स्वतन्त्र गरी 169 जना सांसदको समर्थनमा प्रचण्ड पुस 10 गते प्रधानमन्त्री नियुक्त भएका थिए। प्रधानमन्त्री नियुक्त भएको 30 दिनभित्र विश्वासको मत लिनुपर्ने संवैधानिक व्यवस्था छ। प्रचण्डलाई प्रधानमन्त्रीमा समर्थन नगरेका नेपाली कंग्रेस, नेकपा एकीकृत समाजवादी, लोकतान्त्रिक समाजवादी पार्टीले आज बिहान मात्रै उनलाई विश्वासको मत दिने निर्णय गरेका थिए। संसदमा प्रतिनिधित्व गर्ने 10 पार्टीले समर्थन गरेपछि प्रधानमन्त्री प्रचण्डले संसदमा प्रचण्ड बहुमत पाएका हुन्। संसदमा विश्वासको मत लिइसकेपछि अब 2 वर्षसम्म प्रधानमन्त्री प्रचण्ड विरुद्ध अविश्वासको मत ल्याउन पाइँदैन। यसअघि संसदमा भएको छलफलमा बोल्दै प्रधानमन्त्री प्रचण्डले सबै दलले विश्वासको मत दिने भएपछि आफूलाई न्याय भएको बताएका थिए। यो सँगै चुनौतीहरू पनि आएका छन्, ती चुनौतीहरूलाई कसरी पार लगाउने भन्ने पनि छ भन्दै उनले बताएका छन्। संघीय सरकारले तत्कालै अवस्थामा डोजर चलाएर थापाथली स्थित बागमती नदी किनारका अनधिकृत संरचना र बस्ती हटाउन नसघाउने भएको छ। बस्तीमा डोजर चलाउन सुरक्षा सहयोग मागेको काठमाडौँ महानगरपालिकालाई गृह मन्त्रालयले घुमाउरो रूपमा प्रक्रिया मिचेर बस्ती हटाउन सहयोग गर्न नसकिने जवाब दिएको छ। 13 पुसमा महानगरपालिकाले सहयोग माग्दै लेखेको पत्रको जवाब दिँदै गृह मन्त्रालयले छलफल समन्वय पूर्वतयारी नभएसम्म सहयोग नहुने बताएको हो। 19 पुसमा गृहले लेखेको जवाफी पत्रमा सिधा शब्दमा अस्वीकार नगरी पनि महानगरपालिकाले कानुन बमोजिमको प्रक्रिया पूरा गरेको अवस्थामा सहयोग हुने गृहको पत्रमा उल्लेख गरिएको छ। सार्वजनिक सम्पत्ति र नदी किनारामा मापदण्ड अनुसारको क्षेत्रको संरक्षण गर्ने कार्यमा मन्त्रालयको सदैव सकारात्मक सहयोग रहनेछ, पत्रमा भनिएको छ। उल्लेखित विषयमा कानुन बमोजिमको प्रक्रिया पूरा गरी सरकारवाला सबै पक्षसँग आवश्यक छलफल तथा समन्वय गरी पर्याप्त पूर्वतयारीसहित समग्र समस्या समाधान गर्ने महानगरको अग्रसरतालाई मन्त्रालयको पूर्ण सहयोग रहनेछ। गृह मन्त्रालयका प्रवक्ता फणेन्द्र मणि पोखरेलले तोकिएको विधि कानुन र प्रक्रिया अनुसार महानगरले चालेको कदममा गृह मन्त्रालयले सघाउने बताएका छन्। सरकारवाला र सम्बन्धित पक्षसँग छलफल गरेर अघि बढेको खण्डमा महानगरलाई सधैँ सहयोग हुन्छ भन्दै उनले भने, गृहको यो जवाफले सुकुम्बासीको पहिचान र व्यवस्थापन बस्तीमा डोजर चलाउने महानगरको योजनालाई थप धक्का लागेको छ। गृहको पत्र अनुसार तत्कालै अवस्थामा महानगरपालिकाले आफ्नै सुरक्षा बल प्रयोग गरेर मात्रै बस्ती हटाउन सक्ने अवस्था सृजना भएको हो। दर्शक महानुभावहरू, केही समय अगाडि काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले सुकुम्बासी बस्ती हटाउन अथवा त्यहाँको लागि सुरक्षाकर्मी समेत माग गरेका थिए। दर्शक महानुभावहरू, गृहमन्त्री रवि लामिछानेसँग उनले सहयोग मागेका थिए। हालकै अवस्थामा सुकुम्बासी बस्ती हटाउन सहयोग नगर्ने गृह मन्त्रालयले जवाब दिएको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले रेशम चौधरीको रिहाईको माग गरेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई विश्वासको मत दिने सन्दर्भमा आज संसद बैठकलाई सम्बोधन गर्दै उनले रेशम चौधरीलाई तत्काल रिहाई गर्न माग गरेका हुन्। टिकापुर दुर्घटनाको सन्दर्भमा रेशम चौधरीलाई रिहा गर्ने कुरामा सरकारले उच्चतम प्राथमिकता दिएर उहाँलाई रिहाई गर्न ध्यान जाओस्। उनले भने, 2072 भदौमा टिकापुरमा भएको थारू आन्दोलनका क्रममा 8 जनाको मृत्यु भएको थियो। सो घटनामा दोषी ठहर भई चौधरी हाल दिल्ली बजार कारागारमा रहेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले पृथ्वी जयन्तीमा बिदा दिएकोमा सरकारलाई धन्यवाद दिएका छन्। आज बसेको मन्त्री परिषद बैठकले राजा पृथ्वीनारायण शाहको जन्म जयन्तीको दिन 27 पुसमा सार्वजनिक बिदा दिने निर्णय गरेको थियो। मंगलबार प्रतिनिधि सभा बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहालले राखेको विश्वासको मत सम्बन्धी प्रस्तावमा समर्थन गर्दै अध्यक्ष लिङ्गदेनले सरकारलाई धन्यवाद दिएका हुन्। राष्ट्र निर्मातालाई सम्मान गरेर जाँदाखेरि कसैले पनि हीनताबोध गर्नु पर्दैन। पृथ्वीनारायण शाह थिए र नेपाल भन्ने राष्ट्र छ, नेपाल राष्ट्र छ र पुष्पकमल दाहाल प्रचण्ड नेपालको प्रधानमन्त्री हुनुहुन्छ भन्दै उनले भने। अध्यक्ष लिङ्गदेनले पृथ्वीनारायण शाहले नेपालको नाम र पहिचान दिने काम गरेकाले उनलाई सम्मान गर्न हीनताबोध गर्नु नपर्ने धारणा समेत राखेका छन्।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई विश्वासको मत दिने नेपाली कंग्रेसको निर्णयप्रति आशंका गरेका छन्। उनले कंग्रेसको समर्थनभित्र कुनै जाल भएको हुन सक्ने बताएका हुन्। प्रतिनिधि सभा बैठकमा प्रधानमन्त्रीले राखेको विश्वासको मत सम्बन्धी प्रस्तावमा धारणा राख्दै उनले कंग्रेसले समर्थन गरेर जाल वा ढोक्सा थापेको भए त्यसमा माछा नपर्ने बताएका छन्। जाल हो भने म भन्न चाहन्छु, ढोक्सा हो भने म भन्न चाहन्छु, माछा नभएको खुलामा फ्याँके जस्तै हुने जाल, ओलीले भने। उनले अगाडि भने, केही समयभित्र भोलिका निम्ति अरू खालका कुरा सोचिएको छ भने ढोक्सा रित्तै हुनेछ, किनभने त्यस खोल्सीबाट ढोक्सा थापेतिर कुनै माछा बग्नेवाला छैन भन्दै उनले बताए। एमाले अध्यक्ष ओलीले कंग्रेसको समर्थनभित्र जाल नभई सदाशयता छ भने स्वागतयोग्य रहेको पनि बताए। नेपाली कंग्रेसले प्रधानमन्त्री प्रचण्डलाई विश्वासको मत दिएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले कानून सम्मत ढंगले रेशम चौधरीलाई रिहा गराउने बताएका छन्। प्रतिनिधि सभामा विश्वासको मत मागेका उनले सांसदहरूले उठाएका प्रश्नको जवाब दिँदै उनले संसदबाट कानून बनाएर रेशम चौधरीलाई कानून सम्मत ढंगले रिहा गराउने बताएका हुन्। तराई मधेस र अन्य राजनैतिक दलसँग विगतमा भएको समझदारीका आधारमा अध्यादेश बनाएर भए पनि रेशम चौधरी सहित नेता कार्यकर्तालाई छुटाउन पहल गरेको पनि उनले बताएका छन्। तर संसद सुरु भइसकेकाले अब संसदबाटै कानून बनाएर रेशम चौधरीको रिहाई गर्ने उनको भनाइ छ। अब त सदन सुरु भइसक्यो, अब कानून सम्मत ढंगले उहाँसहित अरू त्यस किसिमले बन्दी बनाएका सबै नेता कार्यकर्तालाई छुटाउने वातावरण बनाइन्छ भन्दै उनले भनेका छन्। आफूले यस विषयमा सत्ता साझेदार दलको संयन्त्रमा पनि छलफल गरिसकेको भन्दै प्रधानमन्त्री प्रचण्डले संयन्त्रको बैठकमा पनि छिटोभन्दा छिटो पहल गर्ने सहमति भएको बताएका छन्। रेशम चौधरीको मुद्दा अदालतमा पुगिसकेका कारण केही जटिल रहेको भन्दै उनले भने, ऐनको समुचित व्यवस्था गरेर अन्यायपूर्ण रूपमा बन्दी बनाएकाहरूलाई छुट्याउन पहल गर्छौं। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई विश्वासको मत दिने निर्णयमा कंग्रेसका 4 जना नेताले असहमति जनाएका छन्। कंग्रेस केन्द्रीय कार्य सम्पादन समितिले प्रचण्डलाई विश्वासको मत दिने निर्णय गरेपछि महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्मा यी दुईले असहमति दर्ज गरेका हुन्। महामन्त्रीका साथै नेताहरू अर्जुन नरसिंह केसी र बलबहादुर केसीले समेत असहमति राखेका छन्। केन्द्रीय कार्य सम्पादन समितिका सदस्य बलबहादुर केसीले 4 जनाले असहमति दर्ज गरेको हामीलाई बताएका छन्। उनले भनेका छन्, कार्य सम्पादन समितिमा हाम्रो एजेन्डा दर्ज गर्यौं, विश्वासको मत दिने कुरामा हाम्रो असहमति रह्यो, आफूले व्यक्तिगत रूपमा असहमति राखेको केसीको भनाइरहेको छ। यद्यपि अहिले कंग्रेसले विश्वासको मत भने प्रचण्डलाई दिइसकेको छ। दर्शक महानुभावहरू, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विश्वासको मत पाइसकेका छन्। प्रतिनिधि सभा बैठकमा सम्बोधन गर्दै उनले राजनीतिकर्मी कहीँ न कहीँ चुकेको र आत्मस्वीकारोक्ति सहित काम गर्ने उनले बताएका छन्। म यसपटक फरक संकल्पका साथ सांसद सामु उभिएको छु। यसपटक इमान्दार स्वीकारोक्तिका साथ काम सुरु गर्न चाहन्छु कि हामी राजनीतिकर्मी कहीँ न कहीँ चुकिरहेका छौँ भन्दै उनले भने, राजनीतिकर्मी चुकेकै कारण 50 लाख युवा विदेशमा काम गर्न बाध्य भएका, विकास योजनाहरू लथालिङ्ग भएका र विद्यालयहरू आफ्नो क्यालेन्डर पनि बनाउन नसक्ने गरी भद्रगोल भएका उनले बताएका छन्। प्रधानमन्त्री प्रचण्डले आफ्नो पहिलो कार्यकालमा अनुभव र टिम नहुँदा राम्रोसँग काम गर्न नसकेको बताएका छन्। त्यति बेला अनुभवी पनि थिएन, काम गर्न सकिएन। अब भने यो कार्यकालमा काम धेरैभन्दा धेरै गर्ने उनले बताएका छन्। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले संविधानको रक्षाका लागि प्रधानमन्त्री प्रचण्डलाई विश्वासको मत दिएको घोषणा गरेका छन्। विश्वासको मत दिने प्रधानमन्त्री प्रचण्डको प्रस्तावमाथि संसदमा भएको छलफलमा भाग लिँदै शेरबहादुर देउवाले संसद विघटन गर्न सकिने एमाले अध्यक्षको अभिव्यक्तिमा आफ्नो ध्यानाकर्षण भएको पनि बताएका छन्। हिजो ओलीले संसद विघटन गर्दा वर्तमान प्रधानमन्त्री सहित आफूहरू एक ठाउँमा उभिएको र सर्वोच्च अदालतले पनि संसद पुनर्स्थापना गरेको भन्दै शेरबहादुर देउवाले आज फेरि वर्तमान सत्ता गठबन्धनको प्रमुख घटकको तिनै संवैधानिक व्यवस्थालाई चुनौती दिएको अवस्थामा संविधानको रक्षाका लागि खरो रूपमा उभिने चुनौती हाम्रा सामु आएको छ। वर्तमान प्रधानमन्त्रीका लागि यो पनि परीक्षाको घडी हो। संविधानको रक्षाका लागि उभिने विश्वासका साथ प्रधानमन्त्रीका लागि विश्वासको मत दिएको उनले बताए। यद्यपि आफ्नो दल प्रतिपक्षमा बस्ने र सरकारको गुण र दोषका आधारमा विरोध वा समर्थन गर्ने शेरबहादुर देउवाले बताएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संविधान संशोधन नभएसम्म संविधानको पालना अनिवार्य रहेको बताएका छन्। आज विश्वासको मत लिने प्रस्तावमाथि भएको छलफलमा सांसदहरूले गरेका प्रश्नको जवाब दिने क्रममा प्रधानमन्त्री प्रचण्डले संविधान संशोधन नहुँदासम्ममा हरेक प्रावधानको पालनाका लागि सबैजना बाध्यकारी हुने बताएका छन्। संसद विघटन गर्नु सही थियो वा गलत थियो भन्ने विषय अहिले सत्ता साझेदारको विषय होइन, तर 2072मा सहमतिका साथ बनाएको संविधान परिमार्जन नहुन्जेलसम्ममा अनिवार्य पालनाका लागि हामी प्रतिबद्ध हुनैपर्छ भन्दै उनले भनेका छन्। वर्तमान सत्ता गठबन्धन संविधान, लोकतान्त्रिक गणतन्त्र र संघीयताको पालनाका लागि प्रतिबद्ध रहेको पनि उनले बताएका छन्। सत्ता गठबन्धन र सत्ता बाहिर रहेका दलहरूमा अझै पनि असहमति छँदैछन्, तर संविधान, संघीयता र लोकतान्त्रिक गणतन्त्रको रक्षामा प्रतिबद्ध हुने गरी साझा न्यूनतम कार्यक्रम बनाएका छौँ। त्यही कार्यक्रमले नै हामीलाई एकताबद्ध बनाएको छ भन्दै उनले भनेका छन्। यानि कि प्रतिनिधि सभा विघटन संविधान सम्मत थिएन भन्दै घुमाउरो शैलीमा प्रधानमन्त्री प्रचण्डले भनेका छन्।
राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले प्रमुख प्रतिपक्षी दलले पनि सरकारलाई समर्थन गरेको डरलाग्दो दृश्य नेपालमा देखिएको बताएका छन्। नेपाली कंग्रेसले पनि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई विश्वासको मत दिने निर्णय गरेको प्रति कटाक्ष गर्दै उनले नेपालमा विचित्रको दृश्य देखिएको बताएका हुन्। आज प्रतिनिधि सभा बैठकमा उनले भने, संसदीय व्यवस्थामा प्रतिपक्ष हुन्छ, मैले जानेको संसदीय व्यवस्था त्यस्तो हो। नेपालमा त आज विचित्र के भयो भने भयभरका सबै सरकारमा सामेल हुने, सरकारलाई समर्थन गर्ने, यहाँभन्दा हाई सन्चो सत्तापक्षमा बस्नलाई के हुन्छ? अध्यक्ष केसीले संसदमा शक्तिशाली प्रतिपक्ष भएन भने सरकार निरङ्कुश हुने पनि बताएका छन्। कंग्रेसले दिएको समर्थनभित्र कुनै पनि अदृश्य खेल हुन सक्ने पनि उनले आशंका गरेका छन्। सभामुख चयनका लागि माघ 5 गते चुनाव हुने भएको छ। संघीय संसद सचिवालयले सभामुख चयनका लागि माघ 3 गते सूचना निकाल्नेछ। प्रतिनिधि सभाका सदस्यले आफू मध्येबाट एकजनालाई सभामुख चयन गर्नेछन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विश्वासको मत पाएपछि प्रतिनिधि सभाको बैठक माघ 5 गते बस्ने गरी सकिएको छ। काठमाडौँ महानगरपालिकाले साइकल र ठेलागाडामा व्यापार गर्न प्रतिबन्ध लगाएको छ। महानगरपालिकाले आज एक सूचना जारी गरी ठेलागाडा वा साइकलमा सामान राखेर व्यापार व्यवसाय गर्न रोक लगाएको हो। सडकपेटीमा अनधिकृत रूपमा व्यापार व्यवसाय गर्ने, निजी प्रयोजनका लागि सामग्रीहरू राख्ने, ठेलागाडा वा साइकलमा सामान राखी व्यापार व्यवसाय गर्ने लगायतको कार्य गरी सार्वजनिक आवागमनमा अनधिकृत रूपमा बाधा अवरोध पुगेको महानगरको सूचनामा उल्लेख गरिएको छ। महानगरले निषेध गरेको कार्य नगर्न सचेत गराउने कार्यमा संलग्न हुने व्यक्ति संघ संस्था समेतलाई कानुन बमोजिम कारवाही हुने सूचनामा उल्लेख गरिएको छ। सूचनामा भनिएको छ, काठमाडौँ महानगरपालिका क्षेत्रभित्रका सडकपेटी, फुटपाथ वा अन्य सार्वजनिक स्थलमा जुनसुकै तरिकाले व्यापार व्यवसाय गरेमा वा फुटपाथलाई अनधिकृत रूपमा प्रयोग वा कब्जा गरेमा त्यस्तो मालसामान अनुचित प्रयोग वा व्यापार प्रयोजनार्थ राखिएको अन्य संरचना, अन्य सामग्री वा मालसामान जफत गरिनेछ भन्दै उक्त सूचनामा बताइएको छ। मधेस प्रदेशको मुख्यमन्त्रीका लागि जनता समाजवादी पार्टीले दाबी पेश गर्ने तयारी गरेको छ। मधेसमा पहिलो पालोमा जसपाले सरकारको नेतृत्व गर्ने सत्ता साझेदार दलहरूबीच सहमति भएको छ भने सोही सहमति अनुसार जसपा संसदीय दलका नेता सरोज यादवले मुख्यमन्त्रीमा दाबी पेश गर्न अन्य दलसँग छलफल अघि बढाएका छन्। 107 जना प्रदेशसभा सदस्य रहेको मधेस प्रदेशमा बहुमतका लागि 54 जना प्रदेश सदस्यको आवश्यक पर्छ भने सत्ता गठबन्धनमा रहेको नेकपा एमाले, जनता समाजवादी पार्टी, जनमत पार्टी, माओवादी केन्द्र, राष्ट्रिय प्रजातन्त्र पार्टीको प्रदेशसभामा बहुमत पुग्छ। सत्ता साझेदार दलकै केही स्वतन्त्र सांसदको समर्थनमा मुख्यमन्त्रीको दावी पेश गर्ने जसपाका नेता यादवको तयारी रहेको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले प्रतिनिधि सभा विघटन गर्न पाइन्छ भन्ने मान्यता सत्ता गठबन्धनकै हो भनेर प्रधानमन्त्रीलाई सोधेका छन्। विश्वासको मत लिने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको प्रस्तावमाथि संसदमा भएको छलफलमा भाग लिँदै एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले कसैको लहरको भरमा प्रतिनिधि सभा विघटन गर्न नपाइने बताए। एमाले अध्यक्ष केपी शर्मा ओलीको नाम नलिई उनले संसद विघटन गर्न पाइन्छ भनेको सुनेको भन्दै प्रधानमन्त्रीलाई प्रश्न गरे, यो मान्यता यो गठबन्धनको हो, यदि यो हो भने खतरनाक संकेत दिन्छ भन्दै उनले भने। ओलीले बेलायत, भारत, जापानमा पनि संसद विघटन हुने गरेको र 2059 सालमा शेरबहादुर देउवाले पनि संसद विघटन गरेको उल्लेख गरेका थिए। त्यसमा अध्यक्ष नेपालले प्रश्न गरे, के यो ब्रिटेन हो, के यो भारत हो, के यो पुरानो नेपाल हो, के यो 2051 सालको सरकार हो, के यो 2058 सालको शेरबहादुर देउवाको समयको सरकार हो, होइन भन्दै उनले कडा प्रश्न गरेका थिए। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफूलाई साझा प्रधानमन्त्रीका रूपमा राष्ट्र निर्माणको अवसर दिन सांसदहरूलाई आग्रह गरेका छन्। आज प्रतिनिधि सभाको बैठकमा विश्वासको मत माग्दै प्रचण्डले हिजो क्रान्ति सुरु गर्दा जुन आवेग र अठोट थियो, बीचमा केही अलमल भए पनि अहिले त्यो जुन आवेग र अठोटका साथ रोस्टममा उभिएको बताए। सिंहदरबारमा फोटो झुन्ड्याउन मात्र प्रधानमन्त्री नभएको बताउँदै उनले भने, हरेक पटक म संसदमा उपलब्धिको डेटा रिपोर्ट कार्डका साथ उपस्थित हुनेछु, मलाई विश्वासको मत दिनुभयो, गर्व गर्ने वातावरण बनाउनेछु भन्दै उनले बताएका छन्। नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालले ठूला ठूला भ्रष्टाचारमा संलग्नहरूलाई मृत्युदण्ड दिने कानुनी व्यवस्था गर्न सरकारसँग माग गरेका छन्। आज प्रतिनिधि सभा बैठकमा सरकारलाई विश्वासको मत दिने प्रस्तावमाथिको छलफलका क्रममा भाग लिँदै उनले बलात्कारको जघन्य अपराध संलग्न मानवाधिकारको गम्भीर उल्लङ्घनकर्ता र नेपालको आन्तरिक कुरा विदेशी सामु पुर्याउनेलाई पनि मृत्युदण्डको सजाय दिने गरी सरकारले कानुनी व्यवस्था गर्नुपर्ने माग गरेका छन्। सांसद सुवालले कालापानीबाट भारतीय सेना फिर्ता पठाउन भारतले मिचेको नेपालका लागि सबै भूमि फिर्ता गर्न पनि सरकारलाई दबाब दिएका छन्।
दर्शक महानुभावहरू, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विश्वासको मत पाएका छन्। प्रधानमन्त्री प्रचण्डलाई प्रतिनिधि सभाको असाधारण समर्थन देखिएको छ। प्रधानमन्त्री प्रचण्डले विश्वासको मत मागेको सम्बन्धी प्रस्तावको पक्षमा प्रतिनिधि सभाको 275 सदस्य मध्ये 268 जनाले मतदान गरेका छन्। आजको बैठकमा 270 जना उपस्थित थिए भने प्रधानमन्त्रीलाई उनको दल नेकपा माओवादी केन्द्र, नेपाली कङ्ग्रेस, नेकपा एमाले, राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी, जनता समाजवादी पार्टी, नेकपा एकीकृत समाजवादी, जनमत पार्टी, लोकतान्त्रिक समाजवादी पार्टी, नागरिक उन्मुक्ति पार्टी, स्वतन्त्र सांसदहरू अमरीश कुमार सिंह र प्रभु शाह र योगेन्द्र मण्डलले मत दिएका छन्। प्रधानमन्त्रीलाई नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवाल र राष्ट्रिय जनमोर्चाका चित्रबहादुर केसीले भने विश्वासको मत दिएका छैनन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले प्रतिनिधि सभामा धेरै दल र सांसदको समर्थन पाउँदा आफूमाथि न्याय भएको महसुस गरेको बताएका छन्। उनले प्रतिनिधि सभा बैठकमा आफूलाई प्रतिनिधि सभाको असाधारण समर्थन र विश्वास प्राप्त भएको भन्दै यो ऐतिहासिक भएको पनि बताएका छन्। सबै दलका नेताहरूबाट असाधारण समर्थन र विश्वास व्यक्त भएको छ। यो ऐतिहासिक छ। ऐतिहासिक समर्थनले मलाई निकै ठूलो गर्व र जिम्मेवारी थपिएको महसुस भएको छ र मलाई आज न्याय पाएँ कि भन्ने लागेको छ भन्दै उनले भनेका छन्। दर्शक महानुभावहरू, यो सँगै तपाईँहरूमाझ आज दिनभरिका केही मुख्य खबरहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ समाचारको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।